सार्छ। एक रोगी बोटमा बस्यो बस्यो, फेरि अर्कोमा गएर सार्यो होइन। अर्को हामी मानिसले पनि सार्छौँ। हामीले कसरी सार्छौँ भने हाम्रो बानी के हुन्छ भने जस्तै बारीमा पस्यो होइन, कुनै रोग लागेको छ भने पहिला हामी त्यही गएर कैँचीले त्यसलाई पहिला काटिहाल्छौँ कि, त्यसलाई पहिला हटाइदिन्छौँ। अनि अब काटिहाल्यौँ, अनि फेरि अब यो कटिङ सटिङ गर्दाखेरि अब स्वस्थ बिरुवामा पनि त्यही कैँची लिएर आएर गर्छ।
हजुर।
त्यस कारण आफ्नो बारीमा पस्दाखेरि पहिले जुन स्वस्थ बोट छ नि त्यसलाई चाहिँ गोडमेल सोडमेल गरौँ होइन, 5-7 कति कटिङ सटिङ गरौँ होइन, अनि बल्ल रोगी बोटतिर जान्थ्यो। र हाम्रो साइकोलोजी हुन्छ मान्छेको, पहिले रोगी बोटमा गइहाल्यो, पात मरिसक्यो, पहेँलो भइसक्यो, लौ न यो भइसक्यो भनेर च्याट्ट काटिदियो, अनि फेरि गर्दाखेरि अनि यता पनि आयो,
त्यसलाई पहिला बचाइदिउँ भनेर।
त्यही कैँचीले
यो त स्वस्थ थियो, यो पनि रोगी भयो होइन। मानिसबाट सार्ने कारण त्यो हो होइन। अरू औजार उपकरणबाट पनि हामीले होइन सार्छौँ होइन, त्यस्ता कुराहरू पनि हामीले विचार गर्नुपर्छ होइन, कसरी सर्यो भनेर होइन। अब रोग लाग्यो, किरा लाग्यो भने चाहिँ अब यसलाई के गर्नु पर्यो, बचाउनु पर्यो होइन। यसलाई भन्छ संरक्षण गर्ने होइन। रोग किरालाई दुई तरिकाबाट, एउटा रासायनिक, त्यो विषादी भन्छ, अहिले सबभन्दा समस्या छ, मान्छेले क्यान्सर भइगयो, रोगी भए मान्छे होइन, विषादी, किनकि यसले त उपाय त दियो होइन। जस्तै कम्पोस्ट मल पहिला हाल्थ्यौँ, पछि रासायनिक मल हालेपछि उत्पादन त बढ्यो, तर के भयो, माटो बिग्रियो। किनभने युरिया तपाईँले 100 किलो किन्नुभयो भने 46 किलो नाइट्रोजन हो, बाँकी 54 किलो त रसायन हो। त्यो रसायनले गर्दा हाम्रो माटो डल्लो डल्लो पर्यो होइन, बिग्रियो होइन। हो त्यही कुरा के आयो, विषादी हामीले त छर्यौँ होइन, छर्दाखेरि के भयो, रासायनिक विषादीले बालीलाई पनि बिगार्यो र हामीलाई पनि बिगार्यो, रोग बनायो होइन।
एक दिन आजको मात्र एकछिन आजको मात्र
त्यसकारण के उपाय निस्क्यो भने अब यसै मार्न भएन, शत्रुलाई मार्दाखेरि मित्र पनि मरे होइन, मित्र किरा पनि मरे। त्यसकारण अब अर्को विधि के आयो भने एकीकृत शत्रु जीव व्यवस्थापन, यसलाई आइपिएम भन्छ, integrated pest management.
आइपिएम शत्रुजीव व्यवस्थापन pest management,
यसलाई भन्ने भनेको integrated pest management, एकीकृत शत्रु जीव।
integrated pest management, शत्रुजीव
त्यही अघि मैले भने शत्रु किरालाई मारिदिने होइन, कसैले निम्ट्यान पार्ने होइन, निम्ट्यान पार्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने।
व्यवस्थापन
व्यवस्थापन गर्न सक्यो भने के हुन्छ भने हाम्रा मित्र किरा पनि सिकारी किराको रूपमा त्यसलाई भोजन पाउँदैन उसले होइन, खानेकुरा पाउँदैन।
बच
त्यस कारण गर्ने के,
पिएम
IPM।
केलाई
I भनेको इन्टिग्रेटेड,
पेस्ट म्यान
पी भनेको पेस्ट, पेस्ट भनेको किरा रोग सबै,
यो सोध्छ होला पछि,
एम भनेको म्यानेजमेन्ट।
सोध्छ होला, त्यही भएर
भनेपछि इन्टिग्रेटेड भनेको एकीकृत
एकीकृत
टोल्किन्छ।
शत्रुजीव,
पेस्ट
शत्रुजीव म्यानेजमेन्ट भनेको व्यवस्थापन।
व्यवस्थापन
जहाँ पनि के गर्ने, सबै चिज म्यानेजमेन्टमा पर्छ कि, चाहे तपाईँको घर होस्, परिवार होस्, समाज होस् होइन, इन्डस्ट्री होस्, खेतीपाती होस्, म्यानेज गर्ने होइन, व्यवस्थापन गर्ने है।
आइपिएम भनेको होइन।
अब यहाँ हेरौँ, रोग किरा लागेपछि रासायनिक विधिबाट संरक्षण कहिले गर्ने? बालीका रोग किरा नियन्त्रण अन्य विधिले नभएमा मात्रै रासायनिक विधि अपनाउने, विषादी ल्याउने। अघि मैले भने गरेसाबारीमा त तपाईँ रासायनिक विषादी प्रयोगै नगर्नुहोस्। कोही अब व्यवसाय गर्नुभएको छ, ठुल्ठुलो अब तपाईँको प्लट छ, ठुल्ठुलो प्लास्टिक घर बनाउनु भएको छ, त्यहाँ त तपाईँले सक्नुहुन्न होइन। त्यहाँ मात्रै जहाँ उपाय लागेन भने मात्रै गर्ने रासायनिक विधि होइन। अनि उपयुक्त रासायनिक विषादी गर्ने होइन। उयो अघि आयो नि कन्ट्याक्ट र सिस्टमिक, जहाँ सिस्टमिक गर्नु छ कन्ट्याक्ट गरिदिन्छ, जहाँ कन्ट्याक्ट गर्नु छ त्यहाँ सिस्टमिक गरिदिएपछि मिलेन, उपयुक्त गर्ने होइन। चपाउने किरालाई कस्तो चाहियो, टोक्ने किरालाई कस्तो चाहियो, अहिले बजारमा आउँछ होइन। के लगायो भने त बकुला लगाएको थिएँ, राई लगाएको छ भनेपछि त त्यसलाई के चाहियो भने त्यो सिस्टमेटिक चाहियो, किनभने त्यसले रस चुसेर भित्रबाट भित्रै सिस्टम बिगाऱ्यो नि त्यसले होइन।
सिस्टमेटिक
होइन पातहरू लगाएको थिएँ त्यो जम्मै थिया थिया पार्दैछ भनेपछि त्यहाँ कन्ट्याक्ट कि टच भएपछि त्यो हट्यो होइन।
कन्ट्याक्ट
त्यो हिसाबले त्यस्ता त्यही भनेको उपयुक्त भनेको त्यस्तो, त्यो विषादी प्रयोग गरौँ होइन, र सावधानीपूर्वक होइन। के हुन्छ भने त्यो त रसायन हो होइन, आफ्नो जिउलाई एकदम ढाक्ने के, पन्जा लगाउने होइन, मुख छोप्ने होइन, चस्मा लगाउने होइन। अब विदेशी जस्तो पुरै अहिले देखाउँदा त पुरै खर्च गर्न पर्दैन, तर हाम्रो घरमा फुल बाउलाको त हुन्छ नि सर्ट, फुल बाउला सर्ट लगाउने होइन।
अनि गम्छाले पुरा मुख छोप्ने होइन। उद्देश्य के छ भने त्यो विषादी हामीमा नपरोस्, हाम्रो जीवनमा छालालाई पनि चिलाउँछ नि त, होइन, जान्छ होइन। र विषादी प्रयोग गर्दा सुरक्षित तरिका अपनाउने। अब यहाँ हेरौँ किन भनेपछि तरकारी उत्पादन गर्नुपर्ने थियो, समस्या के भयो? रोग किरा। समाधान के निकाल्यौँ? रासायनिक विषादी। रासायनिक विषादीले समाधान त गर्यो होइन, रोग किरा त मार्यो, तर त्यसको असर के पर्यो? जनस्वास्थ्यमा, हाम्रो स्वास्थ्यमा असर पर्यो। गाई बस्तु मित्र जीव मरे होइन।
मित्रजीवमा
त्यो माछा पालन जहाँ हुन्छ तल माथि गरामा विषादी छरेको छ भने तल गराको माछा मर्दैन, कसले मार्यो होइन? भूतले मारे होइन नि, कसले मार्यो? माथि जो विषादी छरेको थिए त्यो विषादी एवं रीतिले हावाले पानीले सर्ने तरिका थाहा छ नि त, त्यहाँ आएर माछा मऱ्यो होइन भन्ने हुन्छ होइन। अनि प्राकृतिक पर्यावरण बिग्रियो, वातावरण बिग्रियो। उपाय त निकाल्यौँ तर त्यसको असर नेगेटिभ असर भयो, नकारात्मक असर भयो।
सबैतिर भयो।
त्यसकारण विषादी प्रयोग नगरौँ। अब हेर्नुहोस् हामीलाई हेर्नुहोस्, तपाईँले विचार गर्नुभयो होला कहिले विषादी छर्दाखेरि टाउको रिङ्गटा लाग्छ होइन, वाक वाक लाग्छ होइन।
ए
त्यो कति हेर्नु त, कति मान्छेलाई त ऊ नै हुन्छ, प्यारालाइसिस हुन्छ यो होइन, बान्ता हुनु, खोकी, छाती दुख्ने, वाक वाक आउने, पेट बटारिने होइन, हात खुट्टा लाटो हुने, किन नसामा आउँछ नि त्यो होइन, दिशा पखाला लाग्ने, यस्ता कुराहरू हुन्छ होइन। विषादीको असर, नराम्रो असर यो हो होइन। यो असर भएकोले विश्व स्वास्थ्य सङ्गठनले एउटा के निकाल्यो भने यी एउटा सुरक्षित तरिका के वर्गीकरण गर्यो कि होइन, रातो, पहेँलो, निलो, हरियो।
ए विषादीको आरवाइबिजी हरियो
रातो भनेको त्यसै डेन्जर, रातो डेन्जर हुन्छ नि, ज्यादै विषालु।
ए ग्रेड
त्यसै पहेँलो त्योभन्दा विषालु त विषालु बिखै हो, त्योभन्दा कम, निलो योभन्दा कम, र हरियो पनि विषादी नै हो, तर यी तिनवटा मध्ये सुरक्षित हो।
तर कम हो, अझ कम। ग्रिन कम,
त्यसकारण यहाँलाई विषादी छर्नै परेछ भने कस्तो लेभल ल्याउने?
ग्रिन हरियो।
यो हरियो लेभल। अब यो त सायद ब्यान्डै भइसक्यो होइन नेपालमा होइन, रातोवाला अब यो धेरै यसले गर्ने होइन, तर अब होइन नराख्ने हुँदैन, यसले ब्यान्ड
कुनै कुनै छ कि जस्तो छैन।
तर हामीले नराख्ने।
भइसक्यो होइन।
ए
अब यो पनि ब्यान्ड हुँदैछ, येल्लो पनि।
येल्लो।
अब यो हरियोमा ल्याउने भनेपछि त्यस कारण बजारमा रातोवाला तपाईँले नल्याउनु। अहिले चाहिँ त्यो के अरे भान्सा।